दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
कोशी टप्पु वन्यजन्तु आरक्ष दुनियाँकै दुर्लभ प्राणी मानिएको अर्नाको एक मात्र प्राकृतिक वासस्थान रहेको यो क्षेत्रमा मुख्यतः अर्नाकै संरक्षण गर्ने उद्देश्यले विक्रम सम्वत 2032 सालमा कोशी नदीका दुवैतर्फ रहेको बाँधलाई आधार मानेर त्यसैको बीच भागलाई कोशी टप्पु वन्यजन्तु आरक्ष बनाइएको हो। यो आरक्ष सप्तकोशी नदीको तटीय क्षेत्रमा 175 वर्ग किलोमिटर क्षेत्रफल ओगटेर रहेको छ। यो आरक्षले कोशी पूर्वको सुनसरी र कोशी पश्चिमका सप्तरी र उदयपुर जिल्लालाई समेटेको छ। सुनसरीको एक नगरपालिका, एक गाउँपालिका, सप्तरीको 2 नगरपालिका र उदयपुरको एक नगरपालिकाको 173 वर्ग किलोमिटर क्षेत्रफललाई मध्यवर्ती क्षेत्र बनाइएको छ। दुर्लभ वन्यजन्तु अर्ना संरक्षित यो आरक्षमा रैथाने र पाहुना समेत गरी 526 प्रजातिका चराहरू देख्न सकिन्छ।
यो कोशी वन्यजन्तु आरक्षको महत्त्व विशेष गरेर चाहिँ अर्ना जुन चाहिँ हाम्रो एकदमै दुर्लभ वन्यजन्तुको रूपमा हाम्रो नेपालमा एकमात्र ठाउँमा चाहिँ प्राकृतिक रूपमा पाइने ठाउँ हो। त्यहाँ चराहरूको वर्षेनी तपाईँले चराहरूको अवलोकन गर्न पाउनुहुन्छ। त्यहाँ चाहिँ होइन, बाहिरबाट चराहरू त्यहाँ आउँछन्, फेरि फर्किन्छन् आफ्नो समयमा। त्यस्तै किसिमको त्यहाँ अरू किसिमका प्रजातिहरू पनि प्रशस्त मात्रामा पाइन्छ। तर त्यहाँको मुख्य अहिले समस्या के भनेपछि त्यसको वन क्षेत्र चाहिँ थोरै छ। त्यहाँ कोशीको टापुहरू छन् धेरै, पानीको बहाव अत्याधिक छ। त्यसैले त्यो क्षेत्रलाई चाहिँ अलिकति त्यसको क्षेत्रफल चाहिँ अलिक बढाउने कि भन्ने किसिमले चाहिँ नेपाल सरकारको सोच रहिआएको हुनाले र त्यहाँको माग पनि भइरहेको हुनाले पर्यटकको पनि भरपुर सम्भावना भएको हुनाले त्यसलाई चाहिँ हामी अहिले चाहिँ त्यसको केही कोर क्षेत्र चाहिँ बढाउने, केही चाहिँ मध्यवर्ती क्षेत्र बढाउने र वनको अलिकति वृद्धि गरिसकेपछि त्यहाँको हात्ती त्यही ठाउँमा आएर अहिले बस्ने गरेका छन् र कहिलेकाहीँ मानव वन्यजन्तु द्वन्द्व हुँदाखेरि समस्या भइरहेको छ, किनकि त्यहाँ उनीहरूलाई आहारा नहुँदाखेरि त्यसको हामी क्षेत्रफल चाहिँ अहिले बढाउने प्रयासमा चाहिँ लागिरहेका छौँ।
विश्वमा 887 प्रजातिका चराहरू भएकोमा 526 प्रजातिका चराहरूको उपस्थिति यस क्षेत्रमा हुनु आफैमा महत्त्वपूर्ण कुरा हो। स्थानीय जानकारहरूका अनुसार साइबेरिया लगायत ध्रुवीय प्रदेशमा पाइने चराहरू हिउँदे याममा यस ठाउँमा बसाइसरी आउने र गर्मी सुरु भएपछि बच्चा हुर्काई फर्कने गर्दछन्। यस तथ्यबाट के स्पष्ट हुन्छ भने यो क्षेत्र चराको स्थायी वा अस्थायी वासस्थान मात्र होइन, चरा उत्पादनको उर्वर भूमि पनि हो। सन् 1987 डिसेम्बर 17मा रामसार सूचीमा सूचीकृत कोशी टप्पु वन्यजन्तु आरक्ष नेपालको पहिलो सिमसार क्षेत्र पनि हो। नेपालको ठूलो नदी सप्तकोशीको बहाव क्षेत्रमा रहेको यो वन्यजन्तु आरक्षमा 53% घाँसे मैदान, 10% जङ्गल र 37% नदी तथा बलौटे क्षेत्र रहेको देखिन्छ। यसै सम्बन्धमा जानकारी दिँदै आरक्षका प्रमुख संरक्षण अधिकृत श्याम कुमार शाह।
यो आरक्ष नेपालमै चराको लागि चाहिँ सबभन्दा धेरै चरा यहाँबाट चाहिँ रेकर्ड गरिएको छ। अहिले नेपालमा 887 प्रजातिका चरा जम्मा छन्। तीमध्ये 527वटा प्रजातिका चराहरू यो क्षेत्रबाट देखिएको छ, यसमा रेकर्ड गरिएको छ। यसले गर्दाखेरि नेपालमा आउने जुन पर्यटकहरू छन् ती चाहिँ चरा अवलोकनका लागि पनि कतिपय चाहिँ विशेष गरेर आउँदा रहेछन्। ती चरा हेर्नको लागि आउने पर्यटकको लागि सबभन्दा महत्त्वपूर्ण स्थान भनेको कोशी टप्पु वन्यजन्तु आरक्ष रहेको छ।
र यसको चाहिँ पर्यापर्यटन सम्भावना पनि अत्यन्त राम्रो छ, किनभने अब यो चाहिँ भारतसँग जोडिएको र अब यो उत्तर दक्षिणको जुन करिडोर छ हाम्रो, यो चाहिँ राजमार्ग जुन अब चाइनासँग र इन्डियासँग यो कोशी राजमार्ग जुन अहिले बन्ने क्रममा छ र यो विस्तार हुने बित्तिकै यो क्षेत्रको जुन आर्थिक स्थिति जुन बढ्छ, त्यसले गर्दाखेरि हाम्रो खुला प्रकृतिको रूपमा यो एकमात्र आरक्ष छ र यसले गर्दाखेरि हामीले यसलाई चाहिँ यदि राम्रो ढङ्गले यसलाई चाहिँ यसको सम्भावना बुझेर यसलाई चाहिँ थप यसको चाहिँ यो विकास र विस्तारतर्फ लग्यौँ भने यसलाई चाहिँ यो क्षेत्रकै एउटा चाहिँ परिवर्तनको लागि एउटा संवाहकको रूपमा यो चाहिँ स्थापित हुन सक्छ।
प्रदेश नम्बर 1 र 2 को साझा सम्पदाका रूपमा रहेको यो आरक्ष पर्यटनका लागि ज्यादै महत्त्वपूर्ण मानिन्छ। प्रकृति र मानवको जीवन्त सम्बन्ध खोज्न चाहने स्वदेशी वा विदेशीका लागि यो क्षेत्र खुला पाठशालाका रूपमा रहेको छ भने पर्यावरणीय सन्तुलन र त्यसको दिगो विकासमा यसले महत्त्वपूर्ण भूमिका खेलेको देख्न सकिन्छ। लोपोन्मुख अवस्थामा रहेका वन्यजन्तु तथा चराचुरुङ्गीलाई अनुकूल वासस्थान, आहार विहारको उचित प्रबन्ध गरेर संरक्षण गर्नु, समग्र पारिस्थितिकीय प्रणालीमा सुधार ल्याउनु र वातावरणीय सन्तुलन कायम गरेर प्रकृतिलाई भावी पुस्तामा हस्तान्तरण गर्नु युगको माग बनिरहेको अवस्थामा यस वन्यजन्तु आरक्षले खेलेको भूमिकालाई महत्त्वपूर्ण मानिएको छ।
जति पनि अहिले हाम्रो नेपालमा राष्ट्रिय निकुञ्ज भयो, वन्यजन्तु आरक्ष भयो, संरक्षण क्षेत्रहरू भयो, यसमा राम्रो संरक्षण भएर आज विश्व सामु चाहिँ नेपाल परिचित भएको छ। उल्लेखनीय रूपमा संरक्षणको अग्रपन्थीमा नेपाललाई चिनिने गर्छ। यसको सब अधिकांश श्रेय चाहिँ हाम्रो त्यहाँको स्थानीय समुदाय, स्थानीय जनतालाई नै जान्छ। उहाँहरूको आज सहयोग नभएको भए यो नाम चाहिँ हाम्रो नेपालले पाउन सक्दैन थियो, किनकि त्यत्रो दुःखको साथ त्यत्रो वन्यजन्तुबाट नोक्सान हुँदा पनि र इभन क्षति, मानव क्षति हुँदा पनि त्यहाँको स्थानीय समुदायले वन्यजन्तु र त्यहाँको जैव विविधताको जगेर्ना गर्नुपर्छ भन्ने जसरी लाग्नुपर्छ, त्यसको लागि पनि हामी राष्ट्रिय निकुञ्ज विभाग चाहिँ धन्यवाद दिन चाहन्छौँ। र मेरो भनाइ के छ भनेपछि प्रचुर सम्भावना बोकेको भोलि हाम्रो जीवनस्तरलाई अझ बढी बढाउनको निम्ति पर्यापर्यटनको मार्फत चाहिँ हामी राष्ट्रिय निकुञ्ज होस् वन्यजन्तु आरक्ष होस्, यसबाट हामी अगाडि बढ्न सक्छौँ। र यसको लागि नेपाल सरकार प्रतिबद्धता रहेको छ नेपाल सरकारको।
आरक्ष स्थापना पूर्व कोशी नदी किनारमा रहेका 61वटा अर्नालाई संरक्षणका लागि आरक्षको स्थापना भएको र हाल 441 अर्ना पुगेको तथ्य एकातिर छ भने आरक्षको स्थापना पश्चात हात्ती, नीलगाई, विभिन्न प्रजातिका हरिण, बनेल, स्याल, बाँदर, फ्याउरो, न्याउरी मुसा लगायतका जीवहरू, अनेक प्रकारका सर्प, अजिङ्गर जस्ता सरीसृपहरू, डल्फिन, गोही, माछा जस्ता जलचरहरू यहाँका आकर्षण बनेका छन्। वन्यजन्तु, चराचुरुङ्गी, सरीसृप, जलचरका अतिरिक्त यस क्षेत्रमा अनेक प्रकारका पुतलीहरू पाइन्छन्। यहाँ पाइने पुतलीका सम्बन्धमा भने अध्ययन अनुसन्धान हुन बाँकी नै छ। आरक्षका सम्बन्धमा स्थानीय जनताको मिश्रित धारणा रहेको उल्लेख गर्दै प्रमुख संरक्षण अधिकृत शाह भन्नुहुन्छ।
विगतमा कोशी नदीले जसरी अब पश्चिमतिर सप्तरीतिरको भूभागमा धेरै चाहिँ निजी जग्गाहरू पनि कटान गरेको अवस्थाभित्र लिएको अवस्था छ, तटबन्धभित्र पनि होला कतिपय ठाउँमा। र उत्तरतर्फ कुरा गर्दा जसरी आरक्षको उत्तरी भूभागमा केही बसोबास छन्, अहिले ऐलानी प्रतिमा छन् बसेका, ती मानिसहरूको पनि जग्गा अहिले वर्तमान अवस्थामा पनि कोशी बगिरहेछ र उनका पनि इच्छा आकाङ्क्षा के रहेछ भने अपेक्षा सरकार अथवा राज्यसँग कि कुनै न कुनै बेला यो चाहिँ हाम्रो जग्गामा जुन कोशी बगिरहेछ, राज्यले हामीलाई यसलाई मुआवजा अथवा कुनै ढङ्गले व्यवस्थापन गर्देला भन्ने आशामा पनि बसिरहेछ। र यसले गर्दाखेरि दक्षिणतिरको डुबान क्षेत्र र उत्तरतिरको भूभागमा दुईतिरको केही केही मानिसहरू अतिक्रमणको अवस्थामा बसेको अवस्था छ र यसले चाहिँ खुला चरिचरणलाई यसले चाहिँ गरिरहेछ, किनभने उसको चाहिँ अन्य विकल्प जीवन निर्वाहको छैन र यसले सहज विकल्प के हो भने खुला चरिचरण गर्ने, वस्तुभाव राख्ने र त्यो अवस्था भएकोले र यसले आरक्षणमा पनि आरक्षकभित्र पनि त्यही खुला चरिचरणको कारणले गर्दा समेत बेला बखतमा चाहिँ त्यो खुला चरीचरण भित्र जाने आउने निस्किने यी कुराहरू भइरहेको यथार्थ हो।
भारत र नेपालको कोशी सम्झौता पश्चात कोशी नदीको पूर्वी र पश्चिमी तटबन्धको बीचमा स्थापित यो आरक्ष वर्तमान अवस्थामा साँघुरो बनिसकेको छ। आरक्षमा शिकारी प्रजातिका वन्यजन्तु नभएका कारण वन्यजन्तुको सङ्ख्यामा पनि उल्लेख्य वृद्धि भएको पाइन्छ। यस्तो अवस्थामा आरक्षको क्षेत्र विस्तार गर्नु अति आवश्यक छ।
विस्तारको कार्यक्रम राखिरहेका छौँ। यो विस्तारबाट चाहिँ गर्दाखेरि चाहिँ केही कुराहरू चाहिँ यसमा अवश्य समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ।
मध्यवर्ती क्षेत्रका बासिन्दाले पनि यसमा जोड दिएका छन्। उत्तरमा चतरासम्म र दक्षिणमा कोशी ब्यारेजसम्म आरक्षको क्षेत्र विस्तार गर्नुपर्ने देखिन्छ।
यसलाई एरिया बढाइदिएपछि तपाईँ के हुन्छ, उसलाई जनावरलाई वासस्थान फ्री हुन्छ अनि जनावर बाहिर कम आउँछ।
कसरी हुन्छ आरकको संरक्षण, कसरी हुन्छ आरकसँग रिलेसन राम्रो हाम्रो? हामी पनि बाँच्छौँ अनि जीवजन्तुलाई बचाउँछौँ। हामी जनप्रतिनिधि हो, जनतालाई असर पर्ने काम त गर्नु, जीवजन्तु जोगाउनु पर्छ। हामीलाई आएको छ नि संरक्षण, दुःख पाएर हामीलाई मारेको छ, हाम्रो बाली खाएको छ, हामीलाई पीडा दिएको छ, हामीलाई खुट्टा भच्काएको, तैपनि यहाँको मध्यवर्ती क्षेत्रको जनता आरक चाहियो, संरक्षण गर्नुपर्छ। दुनियाँ क्लाइमेटको कुरा उठिरहेको छ, यहाँ जनताले जोगाएको नि आरक।
अर्ना, सोस, मलाहा बिरालो, खयर मयुर, सिम तित्रा, कछुवा र गोहीको संरक्षणलाई प्राथमिकतामा राखेको यस आरक्षले पर्यटन प्रवर्धनका लागि चरा अवलोकनको गन्तव्य बनाउने योजनालाई मूर्त रूप दिन सूचना केन्द्रको निर्माण र भौतिक पूर्वाधारलाई व्यवस्थित गर्दै लगेको पाइन्छ। वन्यजन्तुको वासस्थान विस्तार गरी जलचर र स्थलचर प्राणीहरू, विशेष गरी ठूला प्रजातिका प्राणीहरूको संरक्षण गर्नका लागि उत्तरतर्फ चतरा पुल र दक्षिणमा कोशी ब्यारेजसम्म विस्तार गर्ने योजना रहेको छ। जङ्गली हात्तीको संरक्षण र यसबाट हुने द्वन्द्व न्यूनीकरण, अर्धजङ्गली गाई भैँसी तथा खुला चरीचरण नियन्त्रण तथा सिमसारमा आश्रित घर धुरीलाई वैकल्पिक जीविकोपार्जनको व्यवस्था गर्ने लक्ष्य आरक्षको रहेको पाइन्छ। वन्यजन्तु विशेष गरी जङ्गली हात्ती, अर्ना, नीलगाई, बँदेल बस्तीतिर प्रवेश गर्ने, किसानले लगाएको बाली नाली खाइदिने, स्थानीय मानिसलाई घाइते बनाउने र ज्यान समेत लिने गरेको पाइन्छ। पछिल्लो समयमा जङ्गली जनावरबाट भएको जनधनको क्षतिको राहत आरक्षले दिँदै आए पनि त्यो अपर्याप्त भएको, झन्झटिलो रहेको र ढिलो हुने गरेको स्थानीयहरू बताउँछन्।
हात्तीले भाँचेको त्यो दियो, सुँगुरहरूले दिँदैन, सुँगुर भन्छ, त्यो आलु सबै खाइदियो मेरो।
त्यो क्षति लिँदाखेरि अर्नाको या सुँगुरको यो क्षति दिँदैन, हात्तीको मात्रै दिइरहेछ।
कुछो नहि उपजा दै छै, उपजा बाड़ी कुछो नहि छै। हाथी खोलि दै छै, हाथीमे अथी हरना आबै छै, सुगर आबै छै, मारि दै छै घरेमे।
10 बजे 11 बजे अनि राति अनि साँझ पर्यो निस्किहाल्छ।
एउटा दुईटा तिनटा जति त्यसको लाट हुन्छ नि, त्यस्तो लाटै गरेर आएर खाइवरी जान्छ।
अब राहतको लागि पनि जुन छ नेपाल सरकारले एउटा वन्यजन्तु तथा जैव विविधताको अत्यन्त महत्त्वपूर्ण विषय हो र यसलाई हामी चाहिँ प्रतिबद्धता हाम्रो चाहिँ संरक्षणमा छ भन्ने हेतुले अब यस वन्यजन्तुले पुर्याएको क्षतिमा पनि उल्लेखनीय रूपमा चाहिँ नेपाल सरकारले समय समयमा यसको राहत निर्देशिका मार्फत बढोत्तरी वृद्धि गर्दै गइरहेको छ। अब अहिले चाहिँ अलिकति प्रशासनिक अलिकति समस्या अलिकति ढिलो हुने भन्ने जुन गुनासो आएको छ, यसको पनि अब नेपाल सरकारको ध्यान आकर्षण भएको छ एकदमै। त्यसैले हामीले यो राहत निर्देशिका जुन छ अहिले हामीसँग भएको त्यो राहत निर्देशिकाको संशोधनको प्रक्रियामा छ र केही समयभित्र नै संशोधन भएर आइसकेपछि राहतको प्रक्रिया छिटो हुन्छ र अहिले केही बजेट चाहिँ जुन पहिला चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज विभागमा हुँदैन थियो, त्यो चाहिँ क्षेत्रीय वन निर्देशालय मार्फत चाहिँ मन्त्रालयमा मागेर अर्थ मन्त्रालयबाट निकासा हुन्थ्यो भने अहिले चाहिँ एकमुष्ट रकम केही चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज विभागमै अहिले बजेटको रूपमा आएको छ राहतको लागि छिटो चाहिँ वितरण होस् भन्ने हेतुले। तर त्यो अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ ती निर्देशिका चाहिँ संशोधन हुनुपर्ने भएको हुनाले त्यो संशोधनको लागि पेस भइसकेको छ र मलाई आशा छ त्यो छिटो नै त्यो संशोधन भएर आइसकेपछि यो राहत वितरण चाहिँ छिटोभन्दा छिटो जनताहरूले चाहिँ पीडित पक्षले चाहिँ पाउनेछन् भन्ने मैले आशा राखेको छु।
यो आरक्षको ठूलो समस्या भनेको खुला चरीचरण हो। आरक्ष स्थापना सँगसँगै यहाँ छाडिएर अर्ध जङ्गली बनेका गाई भैँसी र हजारौं हजारको सङ्ख्यामा घरपालुवा जीवजन्तु रहेको र यसबाट जङ्गली जनावरले खाने घाँस घरपालुवा जनावरले खाइदिने र जङ्गली जनावर खानाको अभावमा आरक्ष बाहिर निस्कने गर्दछन्। यस्तो कार्यले मानव वन्यजन्तु बीचमा द्वन्द्व सिर्जना हुने हुँदा घरपालुवा र अर्ध जङ्गली गाई भैँसीलाई आरक्षबाट बाहिर निकाल्न ढिलो गर्न नहुने देखिन्छ। आरक्षको स्थापना पश्चात जग्गाको मुआब्जा पाएका मानिस र मुआब्जा लिन बाँकी मानिस आफ्नो घरबास छाडेका छैनन्। आरक्ष क्षेत्रभित्र अहिले पनि बस्ती रहेको छ। आरक्ष क्षेत्रभित्र विद्युतीकरण गरिएको छ। आरक्षको विकासका लागि यो भयावह समस्या बनेको छ। यसको निराकरणका लागि आरक्ष, स्थानीय सरकार, नागरिक सबैले ध्यान दिनु जरुरी छ। यसै सम्बन्धमा कुरा गर्दै मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्र कुमार यादव।
मध्यवर्ती क्षेत्रको जनताहरूको लागि इन्सुरेन्स बिमाको व्यवस्था हुनु पर्यो, जुन रूपमा हुनुपर्ने नि। अब हाम्रो यहाँ के अरे विदेशहरूको नीतिहरू जस्तै बालीसालीको बिमा गरिदिने, बफर जोन 173 वर्ग किलोमिटर ठुलो कुरो होइन। ठुलो ठुलो एनटिएनसी प्रोजेक्ट के वेटल्यान्ड करोडौँ रुपियाँ अरबौँ रुपियाँ आउँछ, त्यसलाई त पुग्छ नि। र तिन जिल्ला आवाज एउटा जिल्लामा गर्ने, अर्को जिल्लामा गर्ने, पार्ट वाइज पार्ट वाइज गरेपछि बफर जोनको जनताहरूले केही राहत हुन्छ नि।
हिउँदे याममा साइबेरियाबाट समेत आई बसोबास गर्ने अनेक प्रकारका चराहरूको अवलोकनका लागि यो स्थल निकै रमणीय स्थल बनेको बताइन्छ। आरक्ष देश विदेशका पर्यटकहरूका लागि मनोरम स्थल बन्नुका साथै पर्यटकीय सिजनमा खचाखच भरिने गरेको पाइन्छ।
सिँचाइको काम पनि गरेकै थियो कोशी टप्पुले, पार्क एन्ड पिपुल प्रोजेक्ट लगाएर। त्यस पछाडि विद्यालयहरूमा पनि सुधार गरेकै छन्। सरसफाइ सम्बन्धमा पनि धेरै, वातावरणहरूको सम्बन्धमा पनि धेरै कामहरू गरेका छन्। साथै तपाईँको जीवन आय आर्जनको लागि सानो सिपमूलक कार्यक्रमहरू पनि धेरै गरेको छ, नगरेको पनि होइन। त्यस पछाडि तपाईँको अलिकति जनचेतना पनि आरक्षप्रति जगाएको छ।
यहाँ आउने पर्यटकका लागि खान बस्नको उचित प्रबन्ध गर्न स्थानीयहरू लागि परेका छन्। होटल रेस्टुरेन्टका अतिरिक्त स्थानीय जनताले होमस्टे सञ्चालन गरेर पर्यटकलाई सेवा दिँदै आय आर्जन समेत गरिरहेका छन्।
बस्ने मान्छेहरूलाई राम्रो बनाएर राखौँ भनेर बनाउँदैछु सर अहिले।
पर्यटकहरू आउनुहुँदाखेरि चाहिँ बस्नको लागि यहाँ हाम्रो 5-7 घर होमस्टेहरू छन्। धेरै महँगो होइन, धेरै सस्तोमा सञ्चालन गर्दै आइरहेछौँ हामीले होइन।
यहाँ खाना बस्नलाई इनौरा जानु पर्थ्यो इटहरी। यहाँ अहिले हामीले खोलेपछि धेरै सुविधा भएको छ। विदेशी पर्यटकहरू लोकल इन्डियाबाट आउनुहुन्छ, बस्नुहुन्छ, सुविधाजनकै भएर त आउनुभयो होला।
आरक्ष यहाँ स्थापना भइसकेपछि चाहिँ हामीले के गर्न पायौँ भने जस्तै धेरै आम्दानीहरू जस्तै स्रोत व्यवसाय गर्न पायौँ। यहाँको भएको पटेरहरू गुन्द्रीहरू जस्तै होइन आरक्षले उपलब्ध गराएको भित्रको सामानहरू सबै बाहिर गर्न सक्यौँ होइन।
आफू आरक्ष क्षेत्रकै नागरिक भएकाले आरक्षको विकासमा लाग्ने वचनबद्धता व्यक्त गर्दै नीतिविहीन अवस्थामा रहेको आरक्षलाई नीति निर्माणमा सहयोग गर्ने भन्दै कोशी गाउँपालिका सुनसरीका अध्यक्ष अयुब अन्सारी भन्नुहुन्छ।
कोशी टप्पु स्थापना कालदेखि नै त्यसमा स्थानीय सरकारबाट कुनै पनि किसिमको डेभलपमेन्टको भएन, जे गर्छ आरक्षले गर्छ भन्ने चाहिँ नीति थियो। र अहिले मैले के गराएको छु भने त्यसमा बजेट पनि विनियोजन गराएको छु। कोशी टप्पुको मुख्य कार्यालय रहेको आरक्षको मुख्य कार्यालय रहेको कुसाहामा वार्ड नम्बर 3 मा अहिले हामीले बजेट विनियोजन गरेका छौँ र त्यहाँ चाहिँ एउटा पर्यटक विश्राम स्थल भन्ने निर्माण गर्न लागेका छौँ। अफिस रहेकोदेखि माथितिर हाम्रो चाहिँ पर्याप्त मात्रामा वेटल्यान्डका ठाउँहरू खाली रहेको अवस्थामा जलकुम्बीले ढाकेको छ, त्यसले चाहिँ पन्छाउने, चराचुरुङ्गीलाई बस्ने बासको व्यवस्था मिलाउने र पर्यटकहरूलाई भित्र्याएर चाहिँ अलिकति चाहिँ हामी पर्यटक शुल्क जस्तो लगाएर स्थानीय स्रोत बढाउने भन्ने हिसाबमा चाहिँ लागिरहेको छु।
कोशी टप्पु वन्यजन्तु आरक्षको विकास र राष्ट्रको समृद्धिका लागि यसले पुर्याउने योगदानका बारे चर्चा गर्दै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक मनबहादुर खड्का भन्नुहुन्छ।
त्यहाँको मुख्य समस्या नै यही हो कि वन्यजन्तुबाट चाहिँ कहिले कहिले खास गरेर विशेष गरेर हात्तीबाट चाहिँ को आक्रमणले गर्दाखेरि केही वर्षसम्म त्यो हात्तीहरू त्यहाँ केही समय विचरण गर्ने फेरि फर्किने गर्थे भनेपछि अहिले त्यहाँ केही हात्तीहरू आएर त्यहीँ नै बस्ने गरेका छन्। र अनुरोध के छ भनेपछि जङ्गलमा जानको लागि चाहिँ विचार गरेर नै पस्नुपर्ने हुन्छ। कहिले कहिले जङ्गलमा जम्का भेट हुँदाखेरि अनि वन्यजन्तुबाट हानि नोक्सानी हुन्छ। वन्यजन्तुको आहारा चाहिँ मानव चाहिँ होइन, तर कहिले कहिले जम्का भेट हुँदाखेरि यस्ता घटनाहरू घट्छन्। यसको लागि हामी सतर्क अपनाउनु पर्ने हुन्छ। सचेतना वृद्धिको लागि पनि हामीले कार्यक्रमहरू अब सञ्चालन गर्ने भएका छौँ।
मूलतः सिमसार क्षेत्र जीवन पद्धतिको आधार हो। यसको संरक्षण गर्नु मानवीय कर्तव्य पनि हो। कोशी टप्पु वन्यजन्तु आरक्षका माध्यमबाट सङ्कटापन्न अवस्थामा रहेको जलचर र स्थलचरको संरक्षण मात्र होइन, यिनको संरक्षणबाट पारिस्थितिकीय प्रणाली कायम रहने, वातावरणीय सन्तुलन कायम रहने, कृषि प्रणालीमा सुधार आउने, स्थानीय नागरिकको आय आर्जनमा वृद्धि हुने, मानिस र वन्यजन्तुका बीच द्वन्द्व नभई मित्रता समेत बढ्ने हुँदा यसको विकासमा सबैले सचेत भएर लाग्नु जरुरी देखिन्छ।
आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।